उसलाई डेरीको गाडी बोकेर उहाँ मेयर छ। बालेनले गरेको काम कस्तो लाग्छ हजुर?
यतिकै चाहिँ मान्छेहरू 50 जना भयो भने यो देश बन्छ। 155को सुविधा भन्ने छ, त्यो चाहिँ 1 वर्षसम्मको कैद अदालतले हेरेर गर्न सक्ने भन्ने थियो। अहिले 1 वर्षसम्मको कैद चाहिँ मान्छेले किन्न पाउँछ, होइन? अनि अर्को म यसो हेर्दै जान्थेँ कि सञ्जय, यो कस्तो हुन्छ भने कानुन भनेको चाहिँ सोसाइटीको will अनुसार बन्नुपर्छ भन्ने हो कि त्यो डक्ट्रिन अफ the necessity भन्छ नि। अदालतले चाहिँ सोसाइटीले के चाहिराखेको छ त्यो अनुसार कानुन चाहिँ परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरा हो कि, होइन? अनि अर्को तिमी हेर न, अब पुलिस थानातिर अदालततिर गाडीहरू कुहिएर गइरहेको हुन्छ, त्यो सबै त्यो त राज्यको अरबौँ रुपियाँ पैसा छ नि त त्यहाँ। अनि हामीले चाहिँ मैले चाहिँ के कुरा उठाएँ भने यो जसरी मान्छेले बेल पाउँछ नि, जसरी म धरोटीमा बसेर मुद्दा पुर्पक्ष गर्न पाउँछु नि, त्यस्तै गरी यो गाडी मोटरसाइकल भेहिकलहरूको पनि सर्टेन पैसा लिएर चाहिँ त्यो चाहिँ त्योलाई त्यो सवारी धनीलाई त्यो फिर्ता गर्नु पर्यो। डिप्रिसिएसन कटाउने हो कि के कटाउने हो, भोलि मुद्दा फैसला हुँदाखेरि त फेरि जफत गरे भइहाल्यो नि।
त्यतिखेरसम्म चलाउनु दियो भयो।
त्यतिखेरसम्म चलाउन पाउनु पऱ्यो नि त, आय आर्जन त गर्न पाउनु पऱ्यो नि त नागरिकले। त्यो त राज्यको पनि त फेरि लगानी छ नि त, त्यो नागरिकको लगानी भनेको त राज्यकै पैसा हो नि त। त्यो आज मैले एउटा गाडी आज मेरो माटो भएर जाने भने त फेरि मैले अर्को गाडी त किन्नु पऱ्यो नि, त्यो त राज्यको पैसा त बाहिर गयो नि त। कम्तीमा यो अडियन्सले त्यो पनि एड्रेस गर्यो कि त्यो कुरालाई चाहिँ हामीले राम्रो कुरालाई राम्रो भन्नै पर्छ।
एउटा इक्जाम्पल दिन्छु म है त हजुरलाई। मलाई 2013-14मा म अमेरिका जाँदाखेरि मलाई अहिलेसम्म याद छ, म गाडीमा बसेको थिएँ अनि मेरो छेउमा एकजना साथीले गाडी चलाउँदै हुनुहुन्थ्यो। 80 थियो त्यहाँको लिमिट, उसले 85 पुर्यायो। अनि 85 पुर्याइसकेपछि उसले चाहिँ ओहो 85 पुगेछ भनेर ऊ ब्याक टु 80 आयो। गाडी चलाउँदाखेरि थाहा हुँदैन नि त कहिले काहीँ त, होइन, अलिअलि छिटो जान्छ होइन। अनि मैले उसले सोधेँ किन 4-5 पनि भने 5सम्म त केही नभन्ला, तर 80 माथि कहिले काहीँ त मुड चल्यो भने 80 माथि 81मा पनि समातिदिन्छ। इक्जाम्पल उसले मलाई दिएको होइन। त्यसपछि $300, $200, $100, कति डलरको फाइन च्यापिदिन्छ होइन।
हेभी फाइन छ, हेभी फाइन छ।
बरु त्यो फाइन खानु, फेरि त्यो फाइन, फेरि त्यो लड्नु पऱ्यो भने फेरि कोर्ट जाऊ, फेरि यो सबै गर्नुभन्दा बरु 80मै चलाउँछु हेर होइन, ठिक छ खुसी छु म भनेर उसले भनेको थियो होइन। म त कहिल्यै बिर्सिन्न त्यो कुरा। हाम्रोमा मापसेलाई एउटा राम्रो सलिड इक्जाम्पल भनेर भन्न सकिन्छ।
मापसेले धेरै कुरा चाहिँ राम्रो पनि गरेको छ है, तर मापसेलाई जुन हिसाबले यहाँ चाहिँ उनीहरूलाई पनि कमिसन आउने भएको कारणले गर्दाखेरि, प्रहरीलाई कमिसन आउने कारणले गर्दाखेरि जसरी सिकारीहरू सिकार खोज्नलाई बस्या हुन्छ नि चारैतिर घेरा हालेर, त्यतिसम्म गर्न जरुरी छैन।
कमिसन भन्नाले
त्यो जुन राजस्वमा राजस्व उनीहरूले जुन
जुनमा पनि जेमा पनि हो कि मापसेमा मात्र?
मापसेमा अब अहिले चाहिँ कटाएको छ जस्तो लाग्छ मलाई।
ओके
अहिले चाहिँ त्यस पछाडि त्यो अति भयो भनेर सरकारले त्यसमा अलिक कटाएको छ जस्तो लाग्छ, कति घटाएको छ।
ओके, सो यो एक हिसाबले भन्नुपर्दाखेरि मापसेलाई एउटा इक्जाम्पल चाहिँ लिन सकिन्छ कि त्यो कार्यान्वयन भयो भनेर।
यो राम्रो, यो ठिक छ, यो मापसे चाहिँ ठिक छ, यो गर्नु पर्थ्यो। धेरै मान्छेको घर झगडा हुन्न, धेरै मान्छेहरू मापसे। अब हामी पहिला मापसे हुँदाखेरि हेरौँ न कति धेरै एक्सिडेन्टको केसहरू के अरे उसमा हस्पिटलमा हुन्थ्यो होइन, कति देखिन्थ्यो नि, अहिले कहीँ देखिन्छ?
हस्पिटलमा आउँथ्यो।
देखिन्न नि,
सो मापसेलाई एउटा रोल मोडलको हिसाबले पनि लिन सकिन्छ। त्यो आफ्नो ठाउँमा त्यो असाइड राखेँ मैले होइन, अब त्यसमा कमिसन त्यसलाई असाइड राखेँ होइन। यसो मैले मापसे एउटा आजसम्म नि कार्यान्वयन भइरहेछ नि त मापसे त होइन।
भइरहेछ।
मापसेलाई एउटा रोल मोडलको हिसाबले पनि लिन सकिन्छ कि साँच्चीकै चाह्यो भने।
Not only मापसे, त्यसपछि हरन फ्री जोन
औ यस, म ट्राफिकको एकदम मिनिमलिस्टिक मान्छेसँग ठोक्किने।
होइन, सानो सानो कुरा गरे पुग्छ नि। यो बालेनले के गरेछ, सानो सानो कुरा गरिदिएको छ नि त, नागरिकलाई त त्यति चाहियो हो नि त, कहाँ ठुलो चाहियो हो र? सानो सानो कुरा चेन्ज गरिदेऊ न, कम्फोर्टेबल बनाइदेऊ।
काठमाडौँ सफा छ। अस्ति यहाँ एकजना सरुण ताम्राकार भन्ने कलाकार आउनु भएको थियो होइन, उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ। उहाँ 2000तिरको होइन, लगभग 15-18 वर्ष अगाडि उहाँको गीत निस्केको थियो, बडो पपुलर सिङ्गर होइन सरुण ताम्राकार भन्ने, अग्लिज भन्ने ब्यान्डको। मैले अफ the record उहाँलाई सोधेँ कि तिमीलाई कस्तो लाग्यो यार काठमाडौँ भन्छ नि, तिमी लगभग 6-7 वर्षपछि आयो भनेर मैले उहाँलाई सोद्धाखेरि सन्चै सफा छ यार, बत्ती बलेको छ, सफा र बत्ती बलेको छ। त्यो दुई थोक उहाँले भनिदिनु चाहिँ म आफै नै हो त साँच्ची। हजुरलाई के लाग्छ?
म अस्ति उदाहरण दिइहालेँ, म अस्ति साँझ पख विशाल बजार पुगेँ कि
ओके,
है, my God, विशाल बजार त यति राम्रो भएको रहेछ, यदि त्यो एक्सपान्सन तल न्यु रोड गेटसम्म नै भइदिएको भए त्यसलाई त वाकिङ स्ट्रिट बनाउनु पऱ्यो कि। त्यो अझ उनीहरूले त ब्लक छापेको छ, त्यो पनि होइन, हाम्रो ट्रेडिसनल ढुङ्गाहरू छापेर जस्तो बाहिर हुन्छ नि, त्यो ठुलो बनाउँदा, त्यो फुटपाथ ठुलो बनाउँदाखेरि त्यहाँको चार्मिङ, त्यहाँको ह्याप्पिनेस साँझ पखको आखिर गऱ्यो भने त हुने रहेछ नि त। अब त्यही त्यहाँ विशाल बजारबाट यता आइसके पछाडि त्यो ठ्याक्कै रिमोट र एउटा राम्रो सहरमा गएको जस्तो छ कि बत्ती मुनिको अँधेरो भइसक्यो न्यु रोड अहिले।
यो होइन त?
यस, तर त
जानु पऱ्यो यार, मै गएको छैन थाहा छ, म कति भन्ने
लोभ लाग्दो भएको छ। अब त्यो घरहरूमा कलर सलर गर्दाखेरि राति झिलिमिली बत्ती हुँदाखेरि।
हामी सानो हुँदाखेरि न्यु रोड जान्थ्यौँ त्यो एस्केलेटर चढ्नलाई, विशाल बजारमा मात्र थियो, अरू कहीँ पनि थिएन त्यो एस्केलेटर चढ्नलाई। बालेनले गरेको काम कस्तो लाग्छ हजुर?
होइन, ठिक।
मैले पर्सनल रूपमा सोधेँ।
होइन, पर्सनल होइन, मलाई ठिक लाग्छ। मलाई बालेन जसरी अगाडि बढिराखेको छ, यत्तिकै मान्छे, यत्तिकै चाहिँ मान्छेहरू 50 जना भयो भने यो देश बन्छ।
सो भनौँ न एक हिसाबले होइन, स्थानीय तहको
म त फेरि सञ्जय, म सुरुमा रविलाई नि यही भन्थेँ नि, रवि ज्योतिको मान्छे चाहिन्छ, यो मान्छेले चाहिँ देश चलाउनुपर्छ भन्थेँ म। म कसैको अन्धभक्त होइन। बालेन आज जसरी हिँडेको छ ठिक छ, फेरि भोलि उसको पनि फन्डा आयो भने त गर्ने त यही हो, मैले जसरी रविलाई भने भन्ने उसलाई पनि त्यही हो। मैले
स्थानीय तहमा होइन, लोकल लेभलमा मेयर्सहरू भनौँ न यही लेभलको काम हुन थाल्यो भने होइन, नभए होइन होला होइन, मोस्ट प्रोबब्ली कति ठाउँमा भइ पनि होला। हिजो एकजना मेयर साहब आउनुभएको थियो गाग्री बोकेर होइन, I think खाली गाग्री बोकेर आउनुभएको थियो के अरे हिजो भर्खर होइन। सो देशैभरि चाहिँ यही हिसाबले काम हुँदै जाने हो भने होइन, उसलाई धेरैको गाग्री बोकेर उहाँ मेयर साहब काठमाडौँ
not only उहाँ होइन, उसको धनगढीको मेयर गोपी हमालको कुरा गरौँ, अहिले वीरगन्ज राम्रो छ। अहिले वीरगन्जको सफा, म 1-1.5 वर्ष पहिला वीरगन्ज जाँदाखेरि पारी रक्सौल गइयो, रक्सौल होइन पारिपट्टि यति इरिटेसन, यति कोलाहल छ होइन। वीरगन्ज आयो, शान्त वीरगन्ज, सफा सुग्घर वीरगन्ज, अनि मान्छेहरू विकेन्ड मनाउनलाई वीरगन्जको रेस्टुरेन्टहरू भरिभराउ होइन, इभन यता सिमरासम्मको रेस्टुरेन्टहरू भरिभराउ, उता इन्डियन, उता त अब सुक्खा भयो, अल्कोहल चल्दैन, अनि पार्टी गर्न इन्डियनहरू यता आउने भनेपछि सानसानो कुरामा अलिकति राम्रो मात्रै गरिदियो भने त आइहाल्छ नि।
ठुलो ठुलो आकाश पाताल चेन्ज मात्र चाहिएको छैन,
ठुलो चाहिएको छैन, सानो कुरामा राम्रो गर्दैछौँ कि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.